Good morning. How was your sleep? Good? How was your sleep? उठ्ने बित्तिकै आइप्याड।
मर्निङ।
आजको हाम्रो रात यो दुईजना, these two guys, यो माथि सुतियो इन्फ्लेटेबल बेड।
सिंहहरू सुत्यो, त्यसमाथि सिंहहरू सुत्यो।
राति त यहाँ सिंहहरू नै थियो कि के हो जस्तो लागेको थियो होला।
अरू पनि थियो।
Okay, good morning, this is Queanbeyan. अब चाहिँ हामी चाहिँ यहाँ विश्वभदाको घरबाट हिँड्यौँ। अब हामी चाहिँ एकछिन यहाँ डिएफओ कता कफी खाएर, ब्रेकफास्ट खाएर, एकछिन तल जुना साली, मेरो सालीहरूकोतिर लन्च गरेर अनि माथि फ्लोरिएट क्यानबेरा घुमेर चाहिँ हामी आज आफ्टरनुनतिर चाहिँ फेरि ब्याक टु सिडनी हुन्छौँ।
विश्वभदा अगाडि जाँदै हुनुहुन्छ नि त?
अगाडि चाहिँ उहाँलाई हामीले फलो गरिरहेको छौँ, पछाडि फुपूहरू आइराख्नु भएको छ, तिनवटा गाडी। आज चाहिँ हाम्रो यो डे 2, क्यानबेरा भ्लग डे 2। सो हामी चाहिँ अहिले आइकिया आइपुगेको छौँ। क्यानबेराको आइकिया, सिडनीको आइकिया होइन, क्यानबेराको आइकिया। अब चाहिँ यहाँ चाहिँ हामी कफी खाने, morning coffee break.
What? This coffee?
Yeah, coffee. Just coffee break. उता झ्याल खोल्नु न, झ्याल। हेलो सीता दिदी।
How about
विश्वभदा।
होइन, 10 बजी त होइन, छिटै खोल्छ। अब यहाँ चाहिँ कुनी मर्निङ ब्रेकफास्ट हुन्छ अनि ब्रेकफास्ट खुल्छ अनि खुल्छ।
आइकिया त आइयो, तर यहाँनिर बन्द छ कि खुल्ला छ भन्ने कुरामा यहाँ गाडी पार्किङ गर्नुभएछ अहिले फुपा। गनेन दाईको चाहिँ अलिक ठिक छ। यसो विश्वभदाको चाहिँ एकदम दामी छ।
म त विचार गरेर राख्ने हो पार्किङ।
गाडी छैन, अब गाडी भएको मुसा छिर्ने दुलोमा पनि छिराइन्छ नि।
यस्तो फाइनल्ली हामी चाहिँ यो अर्को ठाउँमा कफी खानु आइपुग्यौँ। के अरे यो के सपिङ सेन्टर फुपा? माजुरा पार्क सपिङ सेन्टर भन्ने यहाँ अर्को रहेछ आइकियाको छेउमा। अब त्यहाँ चाहिँ कफी खानु आइपुग्यौँ हामी लास्टमा। अब यहाँ चाहिँ हामी कफी चाहिँ पक्कै खान्छौँ। Yes, that's right. Coffee is always a good idea. ल है, कफी खाउँ है, आफ्नो भागको कफी खाउँ है। अहिले चाहिँ हामी माजुरा पार्क सिटी सेन्टरबाट चाहिँ एन्सले माउन्टेनतिर अब हामी घुम गइरहेछौँ। अगाडि हाम्रो हुनुहुन्छ यहाँ बदा, विश्व बदाको गाडी, पछाडि फुपाहरू आउँदै हुनुहुन्छ, हामीलाई फलो गर्दै हुनुहुन्छ। हामी चाहिँ बिचमा छौँ। Let's go. Let's go to the Ainslie Mountain. ऊ माथि पुग्ने होला हामी।
उहाँ माथि पुग्छौँ जस्तो लाग्यो मलाई। यहाँ चाहिँ दाइलाई you shout out, दाइले गर्दाखेरि मैले चाहिँ मजाले भिडियोहरू बनाउनु पाइरहेको छु, मेरो भ्लगको भिडियोहरू खिच्नु पाइरहेको छु। दाइलाई धेरै धेरै धन्यवाद।
No problem.
Huge shout out to Mister Ganendra Raj Piyak.
My pleasure. यो एउटा पर्यटकीय स्थल नै रहेछ।
यो एउटा यता आयो क्विनबिन आउँदाखेरि जस भिजिट गर्नुपर्ने, आउनु पर्ने ठाउँ रहेछ यो। One of the most Mount Ainslie 846 meter यहाँ आउनु होला।
लु भाइ।
आम्मै, अनि यो त आउनै पर्ने ठाउँ रहेछ नि त। तट झनै मिस गरियो। Thank you Biswada for taking us to this beautiful tourist spot. अब यतैतिर कतै गाडीलाई थन्काइदिउँ।
अब क्यानबेरा चाहिँ समहाउ भ्याली जस्तै देखिन्छ यहाँनिर चाहिँ। क्यानबेराको मेन सिभिक पोइन्ट भनेको हजुर, यो सबै क्यानबेरा पर्छ तपाईँको।
यो क्यानबेरा होइन त यता?
यो त्यो पारी देखेको हाम्रो चाहिँ मलाई लाग्छ बेल्कोनियन हुनुपर्छ।
पार्लियामेन्टहरू चाहिँ कता?
त्यहाँ एउटा स्टेडियम पनि छ, तपाईँले देखिराख्नु भएको छ त्यहाँनिर होइन?
ऊ त्यो चारवटा उयो निस्केको जस्तो।
अच्छा, त्यो स्टेडियमको यतापट्टिको जति त्यो कालो बाक्लो जङ्गल देख्नुहुन्छ त्यसलाई ब्ल्याक माउन्टेन पनि भन्छन्।
Black mountain.
र त्यो चाहिँ टेल्स्ट्रा टावरको अन्डरमा छ है, त्यो चाहिँ टेल्स्ट्रा टावर हो।
यता टेल्स्ट्रा टावर छ।
अब यतापट्टि गएर हेरौँ त, यताबाट चाहिँ पुरै देखिन्छ कि क्यानबेरा भ्यू
अब क्यानबेराको तपाईँको क्यानबेराको
ल उता गएर
हेर्ने।
पनि हेर्नु न कस्तो राम्रो देखिन्छ।
हेरौँ। पुरै यो त दामी रहेछ नि त हौ ठाउँ।
यो होइन
उयो पुरा लेक होइन
हजुर, यो चाहिँ
यो बनाएको लेक होइन त यो चाहिँ नेचुरल लेक होइन, यो चाहिँ बनाएको लेक हो, आर्टिफिसियल लेक।
यो बनाएको हो, यो आर्टिफिसियल, यो आर्टिफिसियल नै हो। यो मलाई सुने अनुसार, मैले पढाएको थिएँ होइन, सुने अनुसार 100 इयर्स,
आर्टिफिसियल भरेको क्या, समुद्रबाट यो पछि कि होइन नि त, यो समुद्रै छैन।
100 वर्ष अगाडि चाहिँ पुरा डिजाइन गरेर बनाएको भनेर भन्छ।
अनि
जुन तपाईँले अगाडि देख्नु भएको छ त्यही हो पार्लियामेन्ट।
ऊ पार्लियामेन्ट हो पर।
नयाँ पनि देख्नु भएको छ, त्यसको अगाडिकोलाई पुरानो पार्लियामेन्ट हाउस।
पार्लियामेन्ट हाउस त्यो पुरानो होइन?
र अब यहाँ मुनि तपाईँको के छ भन्दाखेरि वार मेमोरियल एउटा म्युजियम छ यहाँनिर।
चासुमले खिचिदियो त लु हामी सबैलाई।
वार मेमोरियल चाहिँ यो
अब क्यानबेराको सबभन्दा मुटु सिभिक सेन्टर भनेको त्यही
चासुमले फोटो खिचिदिन्छ।
त्यो सिबिडी।
बिल्डिङहरू हुन्।
यता र जोइले गरिराख्नु
सिबिडी
यही नै हो हजुर।
बनाएको काम त्यही होला होइन?
होइन, मेरो बुबा यता उतै पार्लियामेन्ट हाउसको छेउमा छ त्यो
लास्ट एकछिन ल बाबाले किन्छ।
ए उतै त्यो गुचु गुचु पऱ्यो
देखिन। त्यो गुचु गुचु परेको चाहिँ सचिवालयहरू के,
ऊ त्यो त पार्लियामेन्ट हाउस नि, ऊ त्यत्रो टावर देखिरहेको
हो?
नेपालमा सचिवहरू बस्छ नि, त्यही किसिमको लेभलको त्यही हो।
म्युजियम यही हो यहाँ।
ए सिंहदरबार,
तपाईँहरूको पासपोर्ट के अरे फरेनर ऊ छ नि, फरेन तपाईँ हो पासपोर्ट पनि त्यही भन्छ, त्यो एउटा गुचु गुचु परेको एउटामा चाहिँ हो, त्यो मध्येमा।
त्यो रातो रातो सिंहदरबार।
क्विनबिन चाहिँ कता?
कुनबिन हामी पछाडिपट्टि, अब यता पछाडिपट्टि यहीँ कहाँनिर छौँ।
त्यस्तै देखिन्छ होइन, हामी एकचोटि जान सबै बासीहरू
अघि हामी उताबाट आएको, उतै हो एयरपोर्ट र ऊ
ए अल्दी त देखिँदो रहेछ त ऊ।
राम्रो देख्दो रहेछ।
अल्डी कि आइकिया?
त्यही नै हो।
अल्दी
ए
यति यहाँबाट देखिन्छ अहिले, उता यहाँबाट हेऱ्यो भने प्रष्टै रूपमा त्यहाँबाट हेरौँ न, त्यहाँबाट पनि पाइन्छ नि।
धेरै ठुलो भइसकेको छ अहिले, पहिला 2010 लागेको।
सिटी प्लानिङ चाहिँ साह्रै राम्रो गरेको हो यो चाहिँ। पानीले गर्दा राम्रो।
स्मार्ट सिटी भनेको यस्तो हुन्छ है भनेर मात्र हुँदैन। नेपालमा चाहिँ त्यो भाषण गर्नेहरूले देख्नु होला स्मार्ट सिटी कस्तो हुन्छ भनेर। यहाँ क्यानबेरा, अस्ट्रेलियाको क्यानबेरा एकचोटि हेर्न आउनु होला, त्यसपछि मात्र कुरा गर्नु होला। केही बेर माउन्ट आइन्सलेबाट स्मार्ट सिटी क्यानबेराको अवलोकन गरेर हामी लाग्यौँ क्विनबिनतिर लन्चको लागि साली जुना र सुमन भाइकोमा।
तुम्बा नमस्ते, खोइ नमस्ते नानी, नमस्ते, छिटो छिटो नमस्ते, नमस्ते छिटो।
Hello hello,
यो मात्रै
धेरै मान्छे देखेर हाई फाई गरिदेऊ, high fi गरिदेऊ, High fi गरिदेऊ,
high five, high five.
गाडी सेम गाडी हुन्छ।
High fi.
यो त घुम्दैन नि त।
Good girl.
यता यो मात्रै घुम्छ, यो त घुम्दैन।
कस्तो भयो त दा?
टेस्ट राइड कस्तो भयो त फुपा भनिदिनु त।
धेरै पछि कुदाएको एकदमै गाह्रो भयो मलाई। होइन, पुरा बाइकको त नेपालमा त बाइक त मैले लाइसेन्स लिने नै 5 वर्ष कुदाएको नि त।
अलिकति मुटु चाहिँ अलिकति
गाह्रो हुँदो रहेछ।
हार्ट रेट चाहिँ बढे जस्तो छ फुपाको।
माथि गएको यसो अरू गाडी देख्ने बित्तिकै धर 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 के यसो घुमाउँदाखेरि कहाँ लड्छ कि भन्ने डर हुन्छ क्या।
त्यो सुरुमा त
सुरुमा कहाँ यत्रो ठुलो छ, गाह्रो हुन्छ नि हौ।
158 किलो छ भने।
यो बाइकको बारेमा एउटा भ्लग बन्ला जस्तो छ। अघि अब 5 मिनट खिचिसक्यो।
158 किलो छ है।
चासुङको सिस्टर, सोल्टिनी सिस्टर, सोल्टिनी चासुङको सिस्टर। यो तिम्रो रुम हो, तिमी सुत्ने रुम हो?
No, I'm sleeping with
ल यहाँ हो त मेरो भ्लगमा दुईजना। अनि यहाँ आएको त चासुङको सिस्टर जस्तो अब ठ्याक्कै भेटाइरहेको। टियाना त सेम ड्रेस चासुङकै जस्तो जम्पर लगाएर बसिरहेको रहेछ चासुङलाई welcome गर्नको लागि है। Oh look, say hi.
Hi.
Both of you, hi.
Hi.
Oh my gosh, such a surprise है चासुङ। कस्तो सेम सेम है कलर, युनिक युनिक भनेको त सेम दुईटा रहेछ त। ओके ल तिमीहरू यहाँ खेल है।
Okay.
Florid, yeah.
2019, and here I start my motor vlog, and here's my brother Hamster Vlogs. He's a good vlogger, and I'm getting some tips from him. And maybe I'm gonna start motor vlogging. See you in
See you, see you, see you in the Floreat. Lunch गरिसकेपछि सबैजना लागियो फ्लोरिएड हेर्न क्यानबेरातिर। सो
We write your mobile phone number on it if they get lost.
हामी चाहिँ अहिले फ्लोरिएडमा छौँ, क्यानबेराको फ्लोरिएड। क्यानबेराको फ्लोरिएड। आजको लागि फ्लोरिएडको यात्रा यतिमै सीमित राख्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो ब्लग हेरिदिनु भएकोमा। अलिक यो टुलिप्स योपालि चाहिँ अलिकति सबै फुलिसकेको रहेनछ। अब अलिक तपाईँहरू 2 हप्तापछि आउनु होला। त्यसपछि चाहिँ अलिकति धेरै फुल यो टुलिप्सहरू फुल्छ होला। अहिले चाहिँ त्यति फुलेको रहेनछ यो पालि। यति भन्दै don't forget to subscribe my channel. Thanks for watching.